कार्यक्रम फ्लेक्सी लर्निङ। नमस्ते, रेडियो कान्तिपुरमा हरेक महिनाको दोस्रो तथा चौथो बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कार्यक्रम फ्लेक्सी लर्निङ सुन्न सक्नुहुन्छ र यो सेकेन्ड एपिसोड हामी आइसकेका छौँ र आज दुईजना गेस्टसँग रहनेछु म यो आधा घण्टाको टाइममा। धेरै भूमिका बाँध्दिनँ किनभने टाइम छोटो छ। आज हामीसँग हुनुहुन्छ पद्मा केसीज्यू, Associate Director of Academy, International Centre for Academics आइसिएबाट। त्यसै गरी हामीसँग हुनुहुन्छ लर्नर रचना छेत्रीजी, उहाँ भैरवाबाट हुनुहुन्छ। म छोटो जानकारी दिन्छु। आइसिए अर्थात् इन्टरनेसनल सेन्टर फर एकाडेमिक्स यो एउटा यस्तो शिक्षण संस्था हो जो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट मान्यता प्राप्त शिक्षण संस्था हो, जहाँ विगतमा विभिन्न कारणले पढाइ कम्प्लिट गर्न नसक्नुभएका, आफ्नो अध्ययन पूरा गर्न नसक्नुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै उपयुक्त स्थान हो र कस्तो कस्तो अवस्थामा हामीले यहाँ गएर आफ्नो अपुरो अधुरो पढाइलाई कम्प्लिट गर्न सक्छौँ भन्ने बारेमा हामी यो कार्यक्रममा कुराकानी गरिरहेका हुन्छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ पद्माजी, त्यसै गरी रचना छेत्रीजी। रचना छेत्री भैरवाबाट आउनुभएको छ। उहाँ समाजसेवी, एजुकेसन सेक्टरमा लामो समयदेखि काम गरिरहनु भएको व्यक्ति। उहाँ स्कुल सञ्चालक, फाउन्डर प्रिन्सिपल हुनुहुन्छ हेभेनली गार्डन किड्स क्याम्पस भैरवाबाट र उहाँ विगत 18 वर्षदेखि यो स्कुल सञ्चालन गरिरहनु भएको छ। सिद्धार्थ लेडी जेसिसका पूर्व अध्यक्ष, सिद्धार्थ नगर उद्योग वाणिज्य संघका सदस्य र अन्य थुप्रै सामाजिक सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। अब धेरै भूमिका नबाधौँ, लामो हुन्छ। यहाँ दुवैजना कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ महेशजी हजुरलाई।
सुरुमा चाहिँ म पद्माजीबाट जान्छु है त। अब तपाईँ एसोसिएट डिरेक्टर अफ एकाडेमी आइसिएको हुनुहुन्छ।
हजुर,
अहिले ठ्याक्कै आइसिएमा कस्ता कार्यक्रमहरू चाहिँ भइरहेका छन्, त्यहाँको एक्टिभिटिजको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न।
सर्वप्रथम त कान्तिपुर एफएमलाई धेरै धेरै धन्यवाद छ। It's my privilege to be here once again. So हाम्रोमा अहिले सञ्चालन भइरहेको प्रोग्राम्सहरू ब्याचलर्स लेभलमा bachelors degree in arts BA छ होइन, त्यस्तै गरी कमर्स प्रोग्राम छ अनि बिसिए प्रोग्राम छ र टुरिज्म स्टडिज छ। ब्याचलर्स लेभलमा चारवटा प्रोग्राम छ भने सिमिलरली मास्टर्स लेभलमा चाहिँ नि हाम्रो एमसिए प्रोग्राम छ अनि टुरिज्म नै छ, एमटिटिएम भन्छौँ हामीले होइन। र त्यस्तै गरी masters program in English MEG program छ र एमबिए प्रोग्राम छ। सो ब्याचलर्समा चारवटा र मास्टर्समा चाहिँ चारवटा प्रोग्राम अहिले आइसिएले अफर गरिरहेको छ। हजुर
यो चाहिँ अहिले जुन करेन्टली चाहिँ रनिङ कोर्सको बारेमा यहाँले जानकारी दिनुभयो होइन।
हजुर
अस्ति विश्व सरसँग पनि कुराकानी भएको थियो। अहिले यो चाहिँ एडमिसनको टाइम हो यति बेला।
हजुर, हाम्रो यस्तो छ, इग्नोको एडमिसन्स राउन्ड the year हुन्छ, जनवरी र जुलाईमा इन्टेक हुन्छ यसको होइन। सो अहिलेको लागि चाहिँ नि हाम्रो एडमिसन्सहरू चाहिँ जुलाईको लागि इन्टेक स्टार्ट भइसकेको छ।
हजुर
So anyone who is interested, like, they can contact us. So हाम्रो एडमिसन्सहरू चाहिँ अब भनौँ न अहिले काउन्सिलिङ सेसन्सहरू पनि भइरहेको छ, डिपार्टमेन्टले काउन्सिलिङ पनि गरिरहेको हुन्छ। सो अहिले yes, definitely for July 25 सेसन्सको लागि we are taking admissions.
हजुर, यो चाहिँ जुलाई इन्टेकको लागि चाहिँ अहिले विद्यार्थीहरूले भर्ना लिन सक्छन् होइन।
हजुर हजुर,
काउन्सिलिङ भन्नाले के हुन्छ, विद्यार्थीहरूलाई के विषयमा काउन्सिलिङ गरिन्छ आइसिएमा?
यस्तो हुनुहुन्छ, हाम्रो खास काउन्सिलिङ पार्टमा चाहिँ नि हाम्रो टार्गेट ग्रुप एकदम फरक हुनुहुन्छ होइन, जो after many years of gap हुनुहुन्छ, जसले चाहिँ नि अब इग्नोकै स्लोगन भनौँ न, working study at the same time, जो चाहिँ धेरै वर्किङ प्रोफेसनल्स पनि हुनुहुन्छ होइन। सो उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर मोटिभेट गरेर पढ्नुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई गाइड गर्छौँ त्यो हिसाबमा होइन। सो प्रोग्रामहरू तपाईँहरूको लागि फ्लेक्सिबल छ, इग्नो एउटा डिस्टेन्स लर्निङ युनिभर्सिटी भएको भएर हजुरहरूलाई पढ्न सजिलो हुन्छ, एक्जाम्सहरू टाइमली हुन्छ उहाँहरूको होइन। So those who are planning further, आफ्नो अब डिग्री सर्टिफिकेट्सहरू हातमा आइसकेपछि पछि पनि मैले अझै केही गर्नु छ भन्ने खालको लर्नर्सहरू पनि आउनुहुन्छ कि। सो तपाईँहरूको सर्टिफिकेट्सहरू तपाईँले टाइमली रिसिभ गर्नुहुन्छ होइन, असाइनमेन्ट्सहरू टाइमली बुझाउन सकिन्छ। सो त्यो पार्टबाट हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्छौँ कि, किन कतिजनालाई चाहिँ नि डिफ्रेन्ट पर्पोजले डिफ्रेन्ट मोटिभले सर्टिफिकेट्सहरू चाहिएको हुन्छ उहाँहरूलाई, भनौँ न इन जेनरल त्यस्तै खालको काउन्सिलिङहरू हामीले लर्नर्सहरूलाई गर्छौँ। सो कतिजना रेगुलरबाट पनि हुनुहुन्छ 10-15% भने धेरैजना चाहिँ नि after many years of gap working professionals lacking degree सर्टिफिकेट्सहरू अनि now they require भन्ने खालकोहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले त्यही एरियामा चाहिँ हाम्रो कन्सर्न डिपार्टमेन्ट्सहरू पनि हुनुहुन्छ। सो हामीले त्यसरी मोटिभेट गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर सो कन्भिन्स हुनुभयो भने they take admissions होइन, भनौँ न इन जेनरल।
धेरै चाहिँ यहाँले भन्नुभयो जस्तो पढाइ अधुरो हुनुभएका स्टुडेन्टहरू नै आउनुहुन्छ।
हजुर, र थाहा नहुनु भएको आफ्नो टाइममा पर्सनल लाइफले गर्दा फ्यामिली अब्लिगेसन्सले गर्दाखेरि अधुरो रहेको डिग्रिजहरू होइन छ र अहिले चाहिँ नि उहाँहरूलाई फिल भएको कि एउटा अर्गनाइजेसनमा फिल भएको कतिजनाले रहरले पनि पढ्छ, हामी आफ्नो टाइममा पढ्ने बेलामा चाहिँ बच्चाहरूलाई टाइम दिनु पर्यो, काम गर्नु पर्यो, तर एउटा मेरो कलेज डिग्री के हो भनेर मैले पढ्न पाइनँ, त्यो पनि फिल गर्न आएको भन्ने हुनुहुन्छ कि डिफ्रेन्ट नेचरको हुनुहुन्छ। त्यहाँ बुझ्न खोज्यौँ भने हामीले होइन क्लोज हुँदै जाँदा लर्नर्सहरूसँग इन्क्वायरी गर्दाखेरि उहाँहरूसँग एडमिसनमा काउन्सिलिङ गर्दै जाँदाखेरि सो उहाँहरूले खोल्नुहुन्छ भनेपछि त्यो हिसाबमा हामीले भनौँ न काउन्सिलिङहरू गर्छौँ उहाँहरूलाई, अधुरो रहेको पनि र अहिले चाहिएको पनि रहरले बाध्यताले पढ्ने लर्नर्सहरू हुनुहुन्छ त्यहाँ भनौँ न।
हजुर, अब पद्माजीले विभिन्न नेचरबाट आउनुभएका विद्यार्थीको कुरा गरिरहनु हुँदाखेरि रचनाजीतर्फ आउँछु म। अब मैले अघि भने 18 वर्षदेखि त यहाँले आफ्नो स्कुल सञ्चालन गरिरहनु भएको छ होइन, हेभेनली गार्डन किड्स क्याम्पस भैरहवामा। त्यसै गरी अहिले हाल सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घमा सदस्य हुनुहुन्छ, सिद्धार्थ लेडी जेसिसमा उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ तपाईँ, र विभिन्न सामाजिक सङ्घ संस्थामा रहनुभयो। समाज सेवा रत्न 2078 पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हातबाट यहाँले सम्मान पनि प्राप्त गर्नुभयो। अब यति भनिरहँदाखेरि यहाँको प्रोफाइलको बारेमा धेरै चर्चा गर्नु मैले आवश्यक ठानिनँ, गरौँला क्रमैसँग होइन। तर अलिकति प्याराडक्स जस्तो कहाँ सुन्यो भने तपाईँ लर्नर हुन्छ, अहिले तपाईँ सिकिरहनु भएको छ, म त पढिरहनु भएको छ भनौँ न होइन। आइसिएमा चाहिँ स्टुडेन्ट भन्दा लर्नर भनिन्छ नर्मल्ली होइन, त्यो टर्म प्रयोग गरिन्छ।
हजुर हजुर, लर्नर।
तपाईँ स्कुल सञ्चालक, विभिन्न सङ्घ संस्थामा काम गरिसकेको मान्छे, फेरि तपाईँ चाहिँ लर्नरको रूपमा अथवा स्टुडेन्टको रूपमा सिम्पली भाषामा भन्दाखेरि आइसिएमा तपाईँ पढिरहनु भएको छ, ब्याचलर्स तपाईँ थर्ड इयरमा, तपाईँ चाहिँ बिए, मैले ठिक भने है?
हजुर।
यो अलिकति सुन्दाखेरि चाहिँ कता कता नमिले जस्तो सुनिन्छ कि रचनाजी। यति बेला तपाईँ स्कुल सञ्चालक, विभिन्न सङ्घ संस्थामा काम गर्ने मान्छे, फेरि पढ्दै हुनुहुन्छ, यो कसरी यो भयो, यसको बारेमा अलिकति बताउनुहोस् न।
हजुर, हस्, thank you. अब मैले जस्तो स्कुल कलेज जोइन नगरे होइन, म 54 सालमै मैले चाहिँ ब्याचलर्स, 53 सालमा मैले टियुबाटै आइए पास गरिसकेपछि मैले 54 सालमै कलेज चाहिँ जोइन गरेको थिएँ। तर विभिन्न कारणहरू हुन्छ, फ्यामिली अनि पछि काम, अब बच्चाहरूसँग गर्दै गर्दाखेरि चाहिँ मेरो अलिकति मैले राम्रोसँग सायद मैले मिहिनेत गर्न सकिनँ अथवा समय दिन सकिनँ। मैले त्यसले गर्दा मैले आफ्नो पढाइलाई पुरा गर्न सकिनँ। एक्जाम पनि अपियर गर्थेँ, अब बिस्तारै लड्दै पढ्दै जस्तो गरेर गरिरहन्थेँ। तर म त्यति बेला पनि म खाली नबसेर म चाहिँ एजुकेसनमा म एज अ टिचर कुनै एउटा स्कुलमा काम गर्न थालेँ।
पढाउनुहुन्थ्यो?
हजुर, म पढाउँथेँ। अनि त्यो गर्दै गर्दा चाहिँ मेरो इन्ट्रेस्ट अब पढाइमै, पढाउने एउटा शिक्षण पेसामै आबद्ध हुन चाहिँ मलाई एकदम रमाइलो पनि लाग्न थाल्यो।
हजुर।
र गर्दै गर्दा चाहिँ मैले अब जस्तो एउटा ठुलो स्कुल होइन, I just started with एउटा एलिमेन्ट्री स्कुलमा चाहिँ मैले स्टार्ट गर्दै गर्दा चाहिँ मैले हजुर, आफ्नो स्कुल स्टार्ट गर्दा त्यसरी गरेँ, प्री स्कुलबाट स्टार्ट गरेँ।
आफ्नै स्कुल चाहिँ?
र गर्दै गर्दा चाहिँ मैले ट्रेनिङहरू गर्न थालेँ। ट्रेनिङले चाहिँ मलाई यो म जस्तो यहीँ काठमाडौँमा ट्रेनिङहरू गर्थेँ नि, गर्दै गर्दा चाहिँ मलाई एक किसिमको कन्फिडेन्स, जस्तो मेरो एजुकेसन त ल्याक भइरहेको थियो, म त्यो पनि ट्राई विभिन्न वर्षहरूमा फेरि ट्राई गर्थेँ, तर म जहिले पनि अब फेलियरको रूपमा भनौँ न, त्यो बेलामा चाहिँ फेलियरको रूपमा भयो भने मैले आफूले आफूलाई चाहिँ मेरो कन्फिडेन्स लो हुन दिइनँ, ट्राई गर्दै गएँ।
ब्याचलर्समा चाहिँ तपाईँ जहिले त्यस्तो हुनुभयो?
ब्याचलर्समा, हजुर हजुर, ब्याचलर्समा चाहिँ मलाई त्यस्तो गाह्रो परिराख्यो।
हजुर।
अनि मैले त्यसै गर्दै गर्दा पढ्नु चाहिँ छोड्नु हुँदैन जस्तो त लागिरहन्थ्यो, तर विभिन्न डिप्लोमाको कोर्सेसहरू यस्ता अन्य म जुन स्किल एउटा ट्रेनिङहरू चाहिँ मैले गर्दै गएँ र त्यसले गर्दा मलाई सजिलो चाहिँ भयो।
भयो।
हजुर। अनि यो पछि आएर मैले यो आइसिए जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले 1 इयरको केयुबाट हुने चाहिँ यो अर्ली चाइल्ड एजुकेसनको मैले 1 इयरको डिप्लोमा कोर्स गरेँ।
कोर्स।
त्यो कोर्स गर्दै गर्दा मैले पढ्नु पर्थ्यो, असाइनमेन्ट बुझाउनु पर्थ्यो, अनि एक्जाम पनि अपेयर गर्नु पर्थ्यो। त्यो गरेपछि चाहिँ मलाई अलिकति म सक्छु कि कतै अब फेरि जोइन गरौँ कि भन्ने भयो। अनि मैले यस्ता डिस्टेन्स लर्निङहरू खोज्दै गर्दा चाहिँ मेरो एकजना साथीले आइसिए छ, ल त्यहाँ एकचोटि ट्राई गर्नु भए गर्नुहोस् भनेर भन्नुभयो होइन। अनि भनेपछि त हजुर।
त्यसपछि यहाँ आइपुग्नुभयो। ल ठिक छ, यो त तपाईँले यहाँसम्म आउनुको कारण बताउनु भयो होइन। लास्ट एपिसोडमा चाहिँ हामीले प्रकाश दाहाल भन्ने एकजना हाम्रो सर हिमालयन ब्याङ्क को एउटा उच्च अधिकारीसँग कुराकानी गरेको थियौँ, मैले गरेको थिएँ, र उहाँले अलरेडी दुईवटा विषयमा मास्टर डिग्री हासिल गर्नुभएको रहेछ। पछि आइसिएबाट एमबिए पनि गर्नुभयो, त्यो चाहिँ पढ्ने हो टुटीले। तर तपाईँले भन्नुभयो 25 वर्ष अगाडि ब्याचलर्स जोइन गर्नुभयो 2054 सालमा, तर विभिन्न कारणले कम्प्लिट गर्न सक्नु भएन, पढाउँदै पनि हुनुहुन्थ्यो। तर यसको मतलब तपाईँसँग ब्याचलर्सको डिग्री थिएन होइन, लास्ट गेस्टको सँग अलिक मिलेन होइन, सन्दर्भ मिलेन, मतलब प्रकृति मिलेन।
हजुर।
तर तपाईँलाई अब पढ्नुपर्छ भन्ने कुरामा चाहिँ केले स्ट्राइक गर्यो? कसैले केही भने कि समाजमा चाहिँ मेरो ब्याचलर्सको डिग्री नै छैन तर म स्कुल चलाइरहेको छु, जेसिसमा पनि पूर्व अध्यक्ष भइसकेको मान्छे, उद्योग वाणिज्य सङ्घमा सदस्य छु, के कुराले तपाईँलाई हिट गरेर चाहिँ आइसिएसम्म आइपुग्नु भयो त यो यतातिर जाउन?
मलाई चाहिँ कस्तो भन्दा सबैले देख्दा त म कलेज पनि गएको थिएँ, एक्जाम पनि दिएको थिएँ होइन, गरेर गर्दा पनि मेरो एउटा दुईवटा पेपर मात्रै बाँकी थियो। तर अरूलाई देखाउनुको लागि भन्दा पनि मलाई भित्रबाट आफूलाई नै होइन पढ्नु चाहिँ पर्छ होइन। अब म चाहिँ एउटा समाजमा एउटा उदाहरणको रूपमा उभिरहँदाखेरि त हरेक कुरामा हरेक क्षेत्रमा म राम्रो गरिरहेको होला, तर मैले आफूलाई एज एन इक्जाम्पल उभाइरहँदाखेरि पढाइ चाहिँ एकदम सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने त्यो भनेको कसैले चोरेर पनि नसकिने होइन, त्यो भनेको त आफूभित्र हुने कुरा हो। अनि मैले अरूलाई देखाउनलाई भन्दा पनि मैले आफ्नो लागि नै मैले चाहिँ अगाडि बढ्नुपर्छ, लाइफमा अझै पनि अगाडि बढ्नुपर्छ, लाइफ कति लामो छ थाहा नै छैन, त्यसले गर्दा अगाडि बढ्नुपर्छ है, मैले त्यसको लागि अब पढाइ फेरि सुरु गर्नुपर्छ भनेर म चाहिँ आइसीसम्म नै त्यसरी आइपुगेँ।
हजुर, त्यसो भए तपाईँ विभिन्न यस्ता सङ्घ संस्थाका कार्यक्रममा जाँदाखेरि आफू आबद्ध स्कुलमै जाँदा पनि आत्मविश्वासको कमी चाहिँ भइरहन्थ्यो यहाँलाई?
कता कता मनको कुनामा चाहिँ हुन्थ्यो, तर म बाहिर देखाउँथिनँ, किनकि कुनै पनि कार्यक्रममा जाँदा त्यसको विषयमा केही अध्ययन गरेर जान्थेँ, त्यसले गर्दा त्यति त फरक त पर्थेन, तर कतै न कतै त्यो कसैलाई पनि थाहा नभएको कुरा मलाई मात्र थाहा छ नि त जस्तो हुन्थ्यो नि त, भित्रभित्र डर चाहिँ हुन्थ्यो।
हजुर। भित्रभित्रै डर हुन्थ्यो।
हजुर
किनभने तपाईँको सर्टिफिकेट देखाउनुहोस् भनेर त कसैले भन्न त त्यहाँ सक्दैन थियो अथवा त्यो आवश्यक पनि पर्दैन थियो होइन?
हजुर
तर कता कता आफ्नो क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन भनेको चाहिँ इम्पोर्टेन्ट रहेछ, त्यसले चाहिँ आत्मविश्वास दिलाउँदो रहेछ भन्ने चाहिँ भइरह्यो होइन?
एकदम, हजुर एकदम, हजुर
यसले गर्दा आइसिएमा आउनुभयो। अब अघि भनिहाल्नुभयो, श्रोताले सुनिहाल्नुभयो, 25 वर्ष अगाडि यहाँले ब्याचलर्स जोइन गर्नुभयो। आइसिएमा आए पछाडि तपाईँले ब्याचलर्स जोइन गरेपछि कुन कुन सब्जेक्टमा तपाईँले बिए गर्दै हुनुहुन्छ अहिले?
हजुर। मैले चाहिँ मेजर इङ्ग्लिस र सोसियोलोजीमा गरिरहेको छु। अब पहिला पनि राम्रो भयो, एकदमै राम्रो भइरहेको छ।
कस्तो भइरहेछ अहिले?
सबभन्दा चाहिँ आइसिएको टिम नै यस्तो कोअपरेट गर्ने खालको हुनुहुन्छ कि उहाँहरूले मैले स्टार्ट गर्ने बेलामा पनि म सक्छु कि सक्दिनँ होला भनेर मैले आफ्नो सबै हिस्ट्री सुनाएँ उहाँहरूलाई होइन। उहाँहरूले सुनाउँदा यस्तो मजाले मोटिभेट गर्नुभयो कि म त 20 वर्षपछि आउँदैछु, सायद यो सेक्टरमा पढ्ने मान्छे, मलाई त लर्नर्सहरू कस्तो कुन एजको हुनुहुन्छ मलाई त केही पनि थाहा थिएन नि, म जस्तै यो त्यो ठाउँको लागि त नयाँ थिएँ।
हजुर।
अनि आउँदा मैले उहाँहरूलाई कुरा गर्दा नै होइन म्याम सक्नुहुन्छ, ट्राई गर्नुहोस् न, तपाईँले यस्तो अब तपाईँ त झन् हाम्रो लागि त एउटा रोल मोडलको रूपमा भयो हुनुहुन्छ कि भनेर भन्दा त उहाँहरूले त्यो कुराको त्यो उहाँहरूको त्यो एन्करेज गरेको त्यो वर्ड्सहरू सुन्दाखेरि नै त यस्तो भित्रबाट नै आफूलाई म सक्छु कि गर्छु त ट्राई गर्छु होइन, नगरिकन त हुँदैन भन्ने खालकै मलाई भयो कि। अनि त्यो भन्दा अब अहिले त 3 इयर्स होइन, अब फाइनल इयरको पनि इक्जाम मैले अब अपियर पनि गरिसकेँ।
विक्रम सम्वत 2079देखि सुरु गर्नुभयो होइन, अहिले 82 भयो, 3 वर्षको पढाइ कम्प्लिट गरिसक्नुभयो तपाईँले गर्ने क्रममा।
हजुर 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 3 इयर्स हजुर ब्याचलर्स हजुर अध्ययन अब एक्जाम फाइनल एक्जाम दिइसकेँ।
यो चाहिँ 3 इयर्स ब्याचलर्स होइन, भनेपछि लास्ट इयरमा तपाईँ अध्ययनरत हुनुहुन्छ अब होइन? फाइन। ए, तपाईँ अहिले भैरवबाट चाहिँ एक्जामको लागि आउनुभएको हो?
हजुर हजुर
ए, अनि एक्जाम कस्तो भयो त?
राम्रो भइरहेछ, हजुर राम्रो भइरहेछ।
राम्रो भयो। अब त्यत्रो सङ्घ संस्थामा काम गर्नुभयो होइन, समाजसेवा गरे बापत अब राष्ट्रपतिको बाहुलीबाट नै सम्मान पनि प्राप्त गर्नुभयो, तर पढ्न चाहिँ सक्दिनँ जस्तो लाग्थ्यो आइसीमा जानु अगाडि?
लाग्थ्यो अब किन हजुर ग्यापले गर्दा चाहिँ एउटा ग्याप भयो नि त, अब किताब हेर्ने बानी छुट्यो, अब बच्चाहरूसँगै काम गर्ने, अब त्यो चाइल्ड साइकोलोजीतिर चाहिँ बढी फोकस भएँ, आफ्नो एजुकेसनतिर चाहिँ म अलिकति कम नै भयो नि त, त्यसले गर्दा मलाई अलिकति ग्याप फिल हुन्थ्यो।
हजुर। हो
तर आइसिएले चाहिँ मेरो सबै ड्रिम फुलफिल गर्यो।
है। अघिल्लो 2 वर्षको रिजल्ट के छ तपाईँको?
हजुर
अघिल्लो 2 वर्षको रिजल्ट कस्तो छ?
राम्रो छ। हजुर हजुर एकदमै चाहिँ नभनौँ किनभने यो एजमा ग्यापमा आइसकेपछि होइन, अब त्यो कुरा पनि मलाई फेरि जे हो त्यो अब, किनकि अब हामी एउटा 20 इयर्सको ग्याप पछि अपियर गर्ने बेलामा अब हामीलाई बुक्स कुराहरू भयो, त्यसले गर्दा अलिकति हामीलाई गाह्रो चाहिँ हुन्छ, तर मिहिनेत गर्न छोड्नु भएन होइन।
एकदमै राम्रो छ। हजुर, जस राम्रो छ।
र बेला बेलामा म आइसिएमा त एभ्री मन्थ म काठमाडौँ आइरहेको हुन्छु, म आइसिए भिजिट गर्छु, अनि एभ्री डे भेटेपछि उहाँहरूलाई भेट्ने बित्तिकै त्यो आइसिएको त्यो लोगो देखेर पनि मलाई यस्तो मोटिभेसन हुन्छ कि त्यो म त जानै पर्छ जस्तो फिल हुन्छ। र त्यहाँ जाने र फर्किने बेलामा अझ एउटा प्लस पोइन्ट भएर फर्किन्छु, मलाई त्यो एनर्जीले पनि त्यहाँ काम गरिरहेको हुन्छ। सो राम्रो भइरहेछ।
हजुर। पद्माजी अब एकदम मुस्कुराउँदै सुनिरहनु भएको छ होइन? हुन त तपाईँहरूले नै काउन्सिलिङ गर्नुभएको लर्नर हुनुहुँदो रहेछ उहाँ। जस्तो रचनाजीले यसो भनिरहनु हुँदाखेरि जस्तो लामो ग्याप भएका विद्यार्थीहरूलाई नै तपाईँहरूले टार्गेट गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई, र कहिलेकाहीँ चाहिँ अब होइन म अर्को डिग्री पनि हासिल गर्छु, म काम गर्छु तर अर्को डिग्री पनि म लिन्छु भन्नेलाई पनि त्यहाँ उपयुक्त स्थान छ। तर रचनाजी धेरै ठाउँमा काम गरेको व्यक्ति, उहाँको सेल्फ कन्फिडेन्स लेभलको कुरा गर्ने हो भने त त्यो अर्कै लेभलमा छ होइन? तर पढाइमा चाहिँ उहाँले झन्डै झन्डै आफूलाई कन्फिडेन्ट व्यक्तिको रूपमा चाहिँ प्रस्तुत गर्न सक्नु भएन होइन? तपाईँहरूकोमा त्यस्ता व्यक्तिहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँहरू?
प्रस्तुत गर्न सक्नु भएन भन्नुभयो सरी सर।
उहाँले मतलब डराउनु भयो नि त होइन? त्यस्ता व्यक्तिहरू आउनु हुँदा कसरी कन्भिन्स गराउनुहुन्छ?
यस्तो छ हजुर। हजुर, त्यस्तोहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो उहाँहरू त्यो अर्गनाइजेसनमा स्टेप गर्नु भनेको उहाँहरूको आफ्नै एउटा मोटिभेसन हो कि, किनभने कुनै पनि कुरा हजुरले म गर्छु भनेर सोच्नु र त्यो ठाउँमा पुग्नु भनेको that is difference. गर्छु भनेर सोचेर घरमा बस्नु र त्यो ठाउँमा पुग्नु भनेको धेरै डिफ्रेन्स हो नि त। उहाँ त्यहाँ आइसक्नु भएको छ नि त, त्यहाँ आइसक्नु भएको छ भने चाहिँ उहाँले त केही सोचेर आइसक्नु भएको छ। अब उहाँलाई कन्भर्ट गर्ने ठाउँमा चाहिँ हामीले मेनली अब 20 वर्ष ग्याप होइन अथवा 25-30 वर्ष, 35 वर्ष ग्यापको पनि हुनुहुन्छ कि हामीसँग लर्नरहरू।
हजुर।
अनि उहाँहरूलाई हामीले हुनुहुन्छ, एकदम डेफिनेटली हुनुहुन्छ।
35 वर्ष ग्यापको पनि? ओहो, हजुर।
आफ्टर स्टडीको ग्याप भनेर उहाँहरूले धेरैजनाले डिस्क्लोज पनि गर्नु खोज्नुहुन्न होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ हामीले अब पढ्न सकिँदैन, गर्न सकिँदैन, कसरी लेख्ने, कसरी पढ्ने, बुकहरू हेर्दाखेरि अब गाह्रो हुन्छ, अन्डरस्ट्यान्डिङ लेभलहरू हुँदैन भन्नुहुन्छ कि। अनि उहाँहरूलाई चाहिँ हामीले इग्नु भनेको फ्लेक्सिबिलिटी हो, जहाँ चाहिँ नि learners from all the countries पनि क्याटर गरेछ कि इग्नोले, not only from Nepal, not only from India होइन।
हो हो हो
सो यहाँ त अल ओभर the वर्ल्डको लर्नर्सहरू आउँछ नि त, र एभ्री एज ग्रुपको आउँछ भनेपछि इग्नोले मगअप आन्सर्सहरू खोज्दैन।
हो
अनि हामीले उहाँहरूलाई के भन्छौँ भन्दा हजुरहरूले आफ्नो एक्सपिरियन्सहरू लेख्ने, कन्सेप्ट क्लियर हुने खालको लेख्ने, किनभने रटेर घोकेर लेख्ने मात्रै आन्सर्स हो भने त त्यो त रेगुलर स्टुडेन्टले मात्र सक्यो नि। 80 इयर्सको, 75 इयर्सको लर्नरहरू आउँदाखेरि त उहाँहरूले त्यो मेमोरी नै हुँदैन नि उहाँहरूलाई होइन, आन्सरहरू एकदम रटेर लेख्ने।
हो हो
त्यसलाई लागि इग्नुमा चाहिँ हामी भन्छौँ उहाँहरूलाई हजुरहरूले असाइनमेन्ट्सहरू तपाईँहरूलाई सजिलै गर्न मिल्यो, अनलाइन सबमिसन्सहरू छ, होम असाइनमेन्ट्स हुन्छ, ओपन सोर्सबाट गर्न मिल्यो त्यो होइन। तपाईँको असाइनमेन्ट्सले 30% वेटेज क्यारी गर्छ टुवर्ड्स the final grade र एक्जाम्सले 70% वेटेज क्यारी गर्छ। अनि एक्जाम्समा चाहिँ हजुरहरूले लेख्दाखेरि रटेकै घोकेकै किताबको लेख्नुपर्छ भन्ने होइन, हजुरहरूले जति पनि एक्सपिरियन्सहरू यो पास्ट इयर्समा आफ्नो कलेक्ट गर्नु भएको छ त्यो कुराहरू लेख्ने।
हो।
इग्नोले खोज्ने भनेको जस्ट कन्सेप्ट खोज्छ कि तपाईँलाई what is marketing भनेर सोधिएको छ भने मार्केटिङ यो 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 हो भनेर लेख्यो र इग्नोको जुन इभ्यालुएटरले हेर्दाखेरि चाहिँ उसले मार्केटिङ भनेको यो कुरा लेखेको छ, त्यसलाई ब्रिफिङ गरेछ भने yes he or she has understand the concept भन्ने हिसाबमा चाहिँ इभ्यालुएसन हुन्छ। तर यस बुकको थ्रु पनि जानुपर्छ होइन। हाम्रो अब अनलाइन स्टडी मटेरियल्सहरू पनि छ, अफलाइन बुक्सहरू पनि छ, जसलाई जस्तो सजिलो लाग्छ, कतिजनाले अफलाइन नै सजिलो भन्नुहुन्छ, कतिलाई अनलाइन सजिलो हुन्छ होइन। सो असाइनमेन्ट्सहरू हजुरले यसरी गर्न सक्नुहुन्छ, प्यानिक नहुनुहोस्। एक्जाम्सहरू एटलिस्ट जान पनि डराउनुहुन्छ, उहाँ म्याम पनि इभन डराउनु भएको थियो कि एक्जाम हलमा जानलाई सुरुचोटि। हजुरले आठवटै पेपर हाम्रो अहिले चाहिँ पिपल्स क्याम्पसमा हुन्छ सर, र डिएभी विराटनगरमा पनि छ, दुईवटा सेन्टर छ काठमाडौँ नेपालमा, एउटा पिपल्स क्याम्पसमा र विराटनगरमा।
एक्जाम चाहिँ कहाँ हुन्छ? पकनाजोल र विराटनगरमा।
हजुर हजुर दुईवटा छ।
हजुर
अनि एटलिस्ट आफूलाई गएर मोटिभेट गरेर एउटा भए पनि दिनुहोस् होइन, आउँदैन भने पनि एपियर गर्नुहोस्, त्यहाँ जानु भनेको पनि ठुलो कुरा हो भन्छौँ। अनि एउटा दुईवटा एपियर गर्नेले चाहिँ ओ म्याम सकिँदो रहेछ, पास गर्न सकिँदो रहेछ भनेर नेक्स्ट अटेम्प्ट फेरि फोकस गरेर जानुहुन्छ कि उहाँहरू। सो हामीले काउन्सिलिङ गर्ने भनेको उहाँहरूलाई आफ्नो उहाँहरूको फियर हटाउने होइन, र उहाँहरूलाई धेरै नै फियर भएर आउनु भएको हुन्छ।
हजुर।
मलाई I remember still होइन, हाम्रो रचना म्याम पनि त्यसरी नै आउनुभएको थियो उहाँले। अनि जानुहोस् म्याम, दुईवटा भए पनि दिनुहोस्, तपाईँलाई अलिकति मोटिभेसन आफै आउँछ तपाईँलाई एक्जाम टाइममा।
एक्जाम टाइममा?
उहाँ दिन नै खोज्नु भएको थिएन कि, अनि दुईवटा भए पनि अपियर गर्नुहोस् असाइनमेन्ट बुझाएर भन्दाखेरि उहाँले त्यो गर्नुभयो र सकिँदो रहेछ म्याम भनेर next time she motivated herself के।
ए हजुर।
सो हामीले उहाँलाई स्टुडेन्ट्सहरूलाई नि भन्छौँ तपाईँले बुक देखेर नआत्तिनुहोस्, तपाईँहरूको आफ्नो एक्सपिरियन्स लेख्ने हो, तपाईँलाई कन्सेप्ट क्लियरको एक्जाम्पल मतलब इग्नोले क्वेसन्सहरू सोध्छ होइन, त्यसरी लेख्ने हो। त्यसलाई तपाईँहरूले एकदमै भास्ट हिसाबले नलिनुहोस्, डिग्री लिने हो, किनभने हाम्रोमा आउने लर्नरहरू पनि एकदमै पर्सेन्टेज हाई लिएर आएर गरेर म भोलि मार्केटमा के गर्छु भन्ने पनि लर्नर हुनुहुन्छ सर्टेन पर्सेन्ट भने धेरैजनालाई सर्टिफिकेट भए नै हुन्छ मलाई भन्ने पनि हुनुहुन्छ कि।
हजुर
त्यो लागि हामीले काउन्सिलिङ गर्दा उहाँहरूलाई एक्जाम्सहरू पनि दिनुहोस्, हामी छौँ। बेस्ट पार्ट भनेको हामीले मोटिभेट गर्ने, every department has their own responsibilities where we like motivate our learners from each department के। हजुर लाइब्रेरीमा जानुहोस्, लाइब्रेरीमा मोटिभेसन लेभल आउँछ, एडमिसन्स डिपार्टमेन्टमा जानुहोस्, अनि जुनै पनि टिमलाई भेट्नुहोस्। हाम्रो आइसीको टिम त्यसरी नै छ जहाँ चाहिँ नि every member is like designed to motivate our learners के फ्रम their own level. त्यो लागि we believe that till now जति पनि लर्नर्सहरू हाम्रोमा आउनुहुन्छ, आउनु भएको छ होइन, हामीले उहाँहरूलाई हाम्रो लेभलबाट हामीले सेटिस्फ्याक्सन र मोटिभेसन गराएर नै पठाएको छौँ भन्ने हामीलाई बिलिभ हुन्छ र त्यसरी नै गराइ पनि राखेको छौँ।
हजुर हजुर हजुर।
यस
कार्यक्रम फ्लेक्सी लर्निङ सुन्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ पद्मा केसीजी, त्यसै गरी रचना श्रेष्ठज्यू लर्नर हुनुहुन्छ। Padma KC associate director of academy आइसिएबाट हुनुहुन्छ र यो चाहिँ सिनामङ्गलमा रहेको छ। र एउटा कन्फ्युजन श्रोता दर्शकमा के नहोस् भने यसमा क्लास लिनुपर्छ कि पर्दैन जोइन भइसकेपछि?
क्लासमा यस्तो छ सर, इग्नुको चाहिँ म्यान्डेटरी क्लासेसहरू छैन होइन, but we insist our learners to take the classes.
हजुर।
किन भन्दाखेरि चाहिँ जति तपाईँहरूले क्लासेसहरू लिनुहुन्छ हामीले ब्लेन्डेड मोडमा दिन्छौँ कि अलि क्लासेसहरू अनलाइन र अफलाइन दुइटैमा हुन्छ। सो हामीले चाहिँ लर्नर्सहरूलाई के इन्सिस्ट गर्छौँ भन्दाखेरि हजुरहरूले क्लास लिनुहोस्, जति क्लास आफूले लिइन्छ त्यतिकै आइसोलेट फिल हुँदैन। नभइसकेपछि त्यहाँ आएको क्लासरुममा साथीहरूसँग इन्टरेक्सन हुन्छ, फ्याकल्टी मेम्बर्सहरूसँग, टिचर्सलाई हामीले फ्याकल्टी मेम्बर्स भन्छौँ होइन, उहाँहरूसँग इन्टरेक्सन हुन्छ, नम्बरहरू एक्सचेन्ज हुन्छ होइन। त्यो हुने बित्तिकै कन्ट्याक्ट डिटेल्स सेयर हुने बित्तिकै भोलि गएर असाइनमेन्ट्स लेख्दा, एक्जामिनेसन प्रिपेयर गर्दाखेरि अलिकति एक रिङ कल गर्यो भने पनि are you appearing exam, have you started writing assignments भन्ने खालको एउटा इन्टरेक्सन हुन्छ कि। सो मोटिभेसन लेभल बढ्छ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्लासेसहरू लिनुहोस्, आफ्नो पियर ग्रुप्सहरू बढाउनुहोस् भनेर भन्छ। तर yes, for in the technical programs जस्तो हाम्रो बिसिए, एमसिए प्रोग्रामहरू छ, यिनीहरूमा चाहिँ सर्टेन पर्सेन्ट अफ अटेन्डेन्स चाहिँ इग्नोले म्यान्डेटरी गरेको छ ल्याब क्लासेसमा। त्यो चाहिँ अब थ्योरी क्लासेसमा चाहिँ त्यस्तो म्यान्डेटरी छैन।
अनिवार्य छैन।
तर हामीले चाहिँ एकदमै लर्नर्सहरूलाई एभ्री टाइम होइन, जस्तो मैले आफैले नि काउन्सिलिङ क्लासेसहरू अरेन्ज गरिरहेको हुन्छु होइन, मैले ओरिएन्टेसन्सको बेलामा नि भन्छु र सकभर उहाँहरूले लिनुहोस्, किनभने धेरै ग्याप पछि आएपछि एउटा मोटिभेसन पनि चाहिन्छ। त्यो मोटिभेसन लेभलको लागि पनि पियर ग्रुप चाहिन्छ, डाइरेक्ट कन्ट्याक्ट चाहिन्छ होइन, त्यसलाई लागि सकभर लिनु भन्छ। तर still it is not mandatory except in practical oriented courses, that is BCA and MCA, where only the lab classes certain percent of attendance is mandatory.
पक्कै पनि थुप्रै जानकारी प्राप्त गर्नुभयो होला। रचनाजीसँग म एउटा कुरा गर्छु। जस्तो अघि पद्माजीले भनिहाल्नु, पहिले अब तपाईँ आइसीमा जोइन हुने बेलामा चाहिँ काउन्सिलिङको लागि आउनु हुँदाखेरि चाहिँ म एक्जाम दिन सक्दिनँ होला भनेर अलिकति मनमा धक थियो होइन, त्यो त अहिले गायब भयो होला अब त होइन।
गायब भइसक्यो।
यो तपाईँ इयरली बेसिसमा हुनुहुन्छ होइन, अहिले सेमेस्टर प्रणालीमा 6-6 महिनाकोमा होइन, कतिपल्ट एक्जाम दिइसक्नुभयो अहिलेसम्म योसँग?
होइन, दिन त मेरो हजुर यो थर्ड इयरमा त दिइरहेको छु, तर जस्तो 1 इयर कम्प्लिट गरिसकेपछि मेरो अगाडिको कुनै पेपरहरू छ भने, बाँकी छ भने एकचोटि म अलिकति अपियर गर्न नसकेर बाँकी रहेको एक्जाम चाहिँ 6 महिना पछिको, एक वर्ष सकेपछिको अर्को, जस्तो मेरो जुन जुलाई इन्टेक भए पनि डिसेम्बरमा पनि एक्जाम अपियर गर्न मिल्ने भएर त्यो बेलामा गरेर चाहिँ मैले कभर गरेँ। गर्दा मलाई एकदम सजिलो लागेको चाहिँ जुन एउटा असाइनमेन्टको कुरा हाम्रो पदमाले पनि भन्नुभयो, असाइनमेन्टहरू, अनि असाइनमेन्ट बुझाउँदा पनि त्यहाँ मैले सम्झिरहन्छु अझै पनि, कहिले कहिले आत्तिएर फोन गर्यो भने उहाँहरूले हामीलाई जुन किसिमले काउन्सिलिङ गर्नुहुन्छ, असाइनमेन्ट म्याम यस्तो मैले सकिरहेको छैन, मेरो अब अपलोड भइरहेको छैन भन्यो भने पनि यस्तो गर्नु यस्तो एकदम त्यो सजिलो, यस्तो काम एकदमै।
सिकाउनुहुन्छ?
त्यो देखेर पनि कस्तो भयो, म फर्स्टमा आउँदा त मैले कुन लेभल सोचेको थिएँ, अहिले आएर मैले 3 इयर्स अब मेरो कम्प्लिट भयो होइन। म 25मा चाहिँ मैले आफूले आफूलाई चाहिँ आइसिएबाट ग्रेजुएट देखेको छु भनेर त्यो बेला बोलेको, त्यो अब हुँदैछ, त्यो मलाई नै आफैलाई अचम्म लागिरहेछ होइन। अनि त्यो कुराहरू भयो र जुन चाहिँ अब इन्फर्मेसनहरू पनि उहाँहरूले चाहिँ कसरी फ्लो गर्नुहुन्छ भने मेलहरू गरिदिने होइन, मेल गरिरहेको हुन्छ, त्यो मेल त हेरिरहेको छ, फेरि फोन गर्नुहुन्छ, मैले यस्तो यस्तो मेल पठाएको छु पाउनुभयो भने चाहिँ कसैले हामीलाई त्यहाँ कनेक्टेड भइरहेको फिल हुने क्या आइसिएबाट वान टु वान।
वान टु वान नै उहाँहरूले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ।
हजुर हजुर, कसरी म्यानेज गर्नु भएको छ होला जस्तो लाग्छ आफूलाई चाहिँ होइन।
हजुर हजुर।
हामी अलिकति त्यस्तो प्यानिक हुन्छ नि त, तर उहाँहरूले गरेको देखेर चाहिँ नि आफूलाई त्यो चाहिँ फिल चाहिँ हुन्छ।
हजुर, अब तपाईँ स्कुलमा पनि जानु पर्यो होइन, आफ्नो डेली ड्युटीमा, त्यसै गरी अब अन्य आबद्ध सङ्घ संस्था, उद्योग वाणिज्य जो सङ्घ सदस्य हुनुहुन्छ, विभिन्न चाहिँ सामाजिक कामहरूमा कुद्नुहुन्छ, कसरी आफूलाई चाहिँ तयारी गर्नुभयो त लर्नरको रूपमा?
टाइम चाहिँ मैले अब निकाल्नै पर्छ, किनभने अब बिचमा नै हामीले यो पढ्ने भन्दा म टाइम चाहिँ निकाल्नुपर्छ। हप्तामा 2 दिन किताब मात्रै हेऱ्यो हुन्छ म्याम भन्नुहुन्थ्यो म्यामले। अब कहिले कहिले त्यही 2 दिन हुँदैन रहेछ, त्यो त्यही 2 दिन हप्तामा 2 दिन चाहिँ भन्दा जम्मा 2 दिन भने जस्तो लाग्थ्यो।
त्यतिले हुँदा चाहिँ हुँदैन रहेछ।
अहिले चाहिँ त्यही 2 दिन पनि किताब निकाल्न चाहिँ नभ्याउने जस्तै हुँदो रहेछ, एकदमै टाइम गाह्रो हुने।
ए हजुर हजुर हजुर।
तर जस्तो अब गर्छु भने जस्तो मैले अब त म टाइम सकिँदै गइसकेँ नि त होइन, गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिकेँ नि त, मेरो त्यो एक्सपिरियन्स आइसिएसँग मेरो एक्सपिरियन्स भयो। अहिले पद्मा म्यामले जसरी मोटिभेट गर्नुहुन्छ होला, अहिले मैले पनि त्यस्तै गरेर स्टुडेन्टहरूलाई जसले चाहिँ त्यस्तै गरेर उनीहरूको पढाइहरू कम्प्लिट गर्न नसकेको कतिजना भेट भयो कि मैले गरेको थाहा भएपछि मैले उहाँहरूलाई फेरि ए सकिँदो रहेछ नि त, मैले सकेँ भने चाहिँ तिमीले सक्छौ नि गर भनेपछि एकदम हामी हाम्रो लागि नै बनाएको रहेछ जस्तो खालको मैले फिल भएर कति ठाउँमा मैले भनिरहेको छु। अनि अहिले चाहिँ हाम्रो लर्नर्सहरू अरू पनि हुनुहुन्छ जसले जोइन गराउनु भएको छ, अनि उहाँहरूलाई म फलोअप मैले गरेर आउँछु, एक्जाम दिएँ कि दिएन, असाइनमेन्ट गरेँ गरेन भनेर म भनिरहेको हुन्छ नि, मलाई कस्तो रमाइलो लाग्छ।
ए तपाईँले हजुर
जस मैले हिँडेको एउटा बाटो मैले राम्रो हो यो बाटो भनेर म हिँडेँ नि, त्यो बाटो राम्रो भएपछि मैले अरूलाई पनि त मैले बाटो देखाउने हो नि त। त्यसपछि उहाँहरूले फलो गर्नुभयो। मलाई चाहिँ एकदमै अब कस्तो अब I feel like part of त्यो एउटा फ्यामिली मेम्बर जस्तो फिल हुन्छ मलाई आइसिएको चाहिँ अहिले।
भनेपछि तपाईँले जे काम गर्नुभयो आइसिएमा आएर जो आफूलाई चाहिँ आफ्नो कन्फिडेन्स लेभल बढाउनु भयो, त्यसले चाहिँ त्योबाट चाहिँ अरूले सिकिरहनु भएको छ होइन?
हजुर
तपाईँ एउटा इन्सपायरिङ पर्सनको रूपमा चाहिँ प्रस्तुत हुनुभएछ।
भएछु भएछु हजुर।
अब कुराकानीको लागि हामी स्टुडियोमा छिरेको त एकैछिन अगाडि जस्तो लाग्छ, तर पद्माजीले केही भन्न खोज्दै हुनुहुन्छ जस्तो लागिरहेछ। तपाईँ केही भन्न खोज्दै हुनुहुन्छ?
होइन, almost we are at the end of the session होला होइन?
हजुर।
होइन, to all the view listeners, अब जसले सुनिराख्नु भएको छ हामीलाई होइन, so we invite you all to explore ICA होइन, मिट our team र सिक गाइडेन्स र yes, definitely enroll for July 25 सेसनको लागि if you are interested. हाम्रो अब डिफ्रेन्ट प्रोग्राम्सहरू अफरमा छ ब्याचलर्सदेखि मास्टर्समा, जुन अघि मैले अघि नै पनि भने, हजुरले सोध्नु भएको थियो, and be a part of vibrant journey होइन। अनि टुवर्ड्स एकाडेमिक एन्ड तपाईँको यो प्रोफेसनल ग्रोथको लागि तपाईँलाई एकदमै हेल्प गर्छ। इग्नो भनेको एकदमै हजुरहरूकै लागि, जो चाहिँ नि after many years of gap हुनुहुन्छ र सोच्दै हुनुहुन्छ कि रेगुलर कलेजमा जान भ्याउँदिनँ म, होइन, रेगुलर क्लासेसहरू लिन भ्याउँदिनँ भन्नुहुन्छ भने, so we believe as a ICA staff that this is the best platform for you all to join.
रचनाजी, अघि हामी अफ the record कुराकानी गर्दाखेरि त अब धेरै कुराकानी गऱ्यौँ, थुप्रै कुरा भन्छु जस्तो सोचेर आउनुभयो जस्तो लाग्यो, तर यहाँ चाहिँ धेरै कुरा छोडे जस्तो लाग्यो, किनभने टाइम पनि एकदम सर्ट छ होइन। अब यहाँको जो अहिले जुन फाइनल इक्जाम, फाइनल इयरको एक्जाम दिनुभयो, यसको रिजल्ट कहिले आउँछ भन्नुभएको छ?
यो हाम्रो चाहिँ 45 डेजमा चाहिँ एक्जामको रिजल्ट आउँछ। सबभन्दा बेस्ट पार्ट चाहिँ त्यो छ होइन। हाम्रो रिजल्टको लागि धेरै कुर्नु पनि नपर्ने, लगभग 1.5 देखि 2 महिनाभित्रमा सबै रिजल्टहरू पनि आउने, असाइनमेन्टको पनि आउने भन्दा हामीलाई जस्तो अब अन्य ठाउँमा पढिरहँदाखेरि अब 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि रिजल्ट कुरिरहने, अनि मोटिभेटै हुँदैन, मोटिभेसनको कुनै उनी हुँदैन।
हजुर, 1.5 वर्ष लाग्छ। 45 दिनमै आउँछ यहाँ।
जस्तो यसमा चाहिँ मैले इक्जाम गरेँ कस्तो मलाई याद भइरहेको हुन्छ, त्यो बेलैमै रिजल्ट आइसक्दाखेरि त अनि मेरो फेरि मैले असाइनमेन्ट कम्प्लिट गरेर चाहिँ बुझाएको छु र मेरो रिजल्टमा चाहिँ मैले मतलब म त सेटिस्फाई भएन, मेरो मार्क्सहरू चाहिँ त्यो हुन पर्ने आएको छैन भन्यो भने त्यो पनि मैले फेरि आइसिएको टिमसँग अब भनौँ कोअर्डिनेट गरेँ भने चाहिँ त्यसलाई फेरि रिचेक गरेर रिभ्यालुएसन पनि गरेर पनि गर्न
गरेर पनि गर्नु मिल्छ,
गर्न सकिन्छ।
सक्ने खालको छ भनेपछि कस्तो भने कहीँ पनि त्यो अप्ठ्यारो नमिल्ने भन्ने कुरै छैन कि त्यहाँ हरेक ठाउँमा चाहिँ सम्भावना मात्रै देखेको छ र पोजिटिभ वेमा चाहिँ हामी अगाडि बढ्न सक्ने र त्यसरी चाहिँ हामीले सर्टिफिकेट पनि अब इक्जाम पनि अपेयर गरेको छ, पढेको छ, असाइनमेन्ट गरेको, त्यही त हो पढ्ने भनेको अगाडि होइन, नलेज पनि गेन गरिरहेको छ सँगसँगै एउटा टिममा बसेर।
हो।
अनि सो त्यसले गर्दा चाहिँ हामीलाई अगाडि बढ्न एकदम सजिलो हुन्छ जस्तो लागिरहेको छ।
अल the best रचनाजी। अब ब्याचलर्स कम्प्लिट गरि नै हाल्नुहुन्छ, गरिसक्नु भए पछाडि मास्टर्स गर्ने विचार छ कि छैन फेरि आइसिएबाट?
गर्ने विचार छ नि। हामी त यहाँ अब जुलाई यो सम्ममा सबै कुरा सकाएर अघि म्यामसँग पदमसँग अघि त्यहाँ कुरा पनि गरिसकेँ, म्याम कहिले यो सबै कम्प्लिट हुन्छ र मास्टर्स जोइन गर्न पायो भने कस्तो रमाइलो हुन्थ्यो होला भने त्यो अर्को चाहिँ देखेको छु। अब भनिन्छ नि खुला आँखाले देखेको सपना पुरा हुन्छ, मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। सो अब यस्तो आइसीको टिमसँग जोडिएको छु, पक्कै पनि अब उहाँले चाहिँ अगाडि मास्टर्स कम्प्लिट पनि उहाँहरूले नै गराउनुहुन्छ हामीलाई।
हजुर।
हामी गराउँछौँ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी भयो, हजुरको पनि भयो।
हजुर हजुर हस्, हामी मिलेर गर्छौँ।
र अल the best रचनाजी अनि पद्माजीलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद हजुरलाई नि।
र हामीले कुराकानी गऱ्यौँ पद्मा केसीज्यूसँग, उहाँ एसोसिएट डिरेक्टर अफ एकाडेमी आइसिएबाट हुनुहुन्छ। त्यसै गरी भैरवाबाट आउनुभएकी रचना छेत्रीज्यूसँग कुराकानी गऱ्यौँ, उहाँ आफै स्कुल सञ्चालक र तपाईँले सुनिहाल्नुभयो विक्रम सम्वत 2054 सालमा ब्याचलर्स उहाँले जोइन गर्नुभयो, तर विविध कारणले गर्दाखेरि उहाँले आफ्नो पढाइलाई अधुरो राख्नु पर्यो। तर अहिले आएर उहाँ अब ब्याचलर्स कम्प्लिट गर्ने तयारीमा हुनुहुन्छ, सङ्घारमा हुनुहुन्छ। सम्भवतः अबको 2-3 महिनामा उहाँले त्यो उपलब्धि हासिल गर्नुहुनेछ आइसिए को थ्रु। र आइसिए त्यस्तो एउटा शिक्षण संस्था हो जो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट मान्यता प्राप्त शिक्षण संस्था हो, जहाँ कामकाजी व्यक्तिहरू या होइन म कुनै अर्को डिग्री फेरि हासिल गर्न चाहन्छु भन्नेको लागि पनि उपयुक्त ठाउँ हो। एकपल्ट भिजिट गर्नुहोस्। सबैभन्दा सजिलो उपाय www.ica.edu.np मा गएर भिजिट गर्नुहोस्, सबै कुरा त्यहाँ थाहा पाउनुहुन्छ र आफ्नो सपनालाई साकार पार्नुहोस्। कुनै कारणवश अपुरो भएको आफ्नो अध्ययनलाई पुरा गर्नुहोस् भन्दै आजको लागि यो एपिसोडबाट हामी पनि बिदा लिन्छौँ। Thank you. Radio Kantipur सुन्दै गर्नुहोला। कार्यक्रम Flexi Learning International Centre for Academics ICA, जहाँ तपाई आफ्नो ठाउँ, गति र समयमा पढ्न पाउनुहुन्छ। नेपालभित्र र ग्लोबल्ली मान्यता प्राप्त यी सबै विषयको चर्चा मात्र कार्यक्रम फ्लेक्सी लर्निङमा हरेक महिनाको दोस्रो तथा चौथो बिहिबार साँझ 7 देखि 7:30 बजेसम्म मात्र रेडियो कान्तिपुरमा, म महेश लिम्बूको साथमा कार्यक्रम फ्लेक्सी लर्निङ।